नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। शान्ति सम्झौताको पहल गर्दा गर्दै इरान र अमेरिका बीच एकपटक फेरि तनाव बढेको छ, तर अहिलेसम्म दुवै देशले युद्धविराम समाप्त भएको घोषणा भने गरेका छैनन्। तर एकअर्कामाथि ब*मबा*री भने गर्न थालेका छन्। यी दुईको युद्धमा अन्य देशहरू पनि फेरि पिसिन थालेका छन्। अमेरिकाले इरानी ठेगानामा नयाँ चरणको हमला गरेपछि त्यसको बदला स्वरूप इरानले पनि अमेरिकी बेस र उसको जहाजमा प्रहार गरेको छ। यता कुवेतमा पनि मिसाइल र ड्रोन आक्रमण भएको छ। उता ओमानलाई उडाइदिने डोनाल्ड ट्रम्पले ध*म्की दिएका छन्। यता इजरायलले भने लेबनानमा फेरि भीषण हमलाको तयारी गर्दै दक्षिणी क्षेत्र खाली गर्न उर्दी जारी गरेको छ। अर्थात् युद्ध फेरि भड्किँदै गरेको देखिएको छ। इरानी सञ्चार माध्यमका अनुसार चारवटा जहाज होर्मुज स्ट्रेटबाट जाँदै गर्दा इरानले गोली हानेको छ। तीमध्ये एक अमेरिकी तेल ट्याङ्कर पनि थियो। यी जहाजहरूले आफ्नो ट्र्याकिङ सिस्टम बन्द गरेर गइरहेका थिए। इरानी रेभोल्युसनरी गार्डले जहाजहरूलाई पहिचान बताउन भनेको थियो, तर जवाफ आएन। त्यसपछि इरानी सेनाले चेतावनी स्वरूप गोली चलाएको थियो। रिपोर्टहरू अनुसार त्यसपछि अमेरिकी सेनाले पनि बन्दर अब्बास एयरपोर्ट नजिकै 3 ठाउँमा हमला गरेको छ। यसैबीच इरानको आईआरजीसीले एक अमेरिकी एयरबेसमा पनि हमला गरेको जनाएको छ। आईआरजीसीका अनुसार यो हमला बन्दर अब्बास एयरपोर्ट नजिक अमेरिकाले गरेको हमलाको जवाफमा गरिएको हो। यद्यपि इरानले कुन आधारमा कुन एयरबेसमा हमला गरेको भन्ने खुलाएको छैन। इरानी सेनाले कुवेतमा रहेको अमेरिकी बेसलाई निशाना बनाएको बताएको छ। तस्निम न्युज एजेन्सीका अनुसार आईआरजीसीले वक्तव्य जारी गर्दै जुन एयरबेसबाट अमेरिकी हमला भएको थियो त्यसैलाई स्थानीय समयअनुसार बिहान 4:50 बजे निशाना बनाइएको बताएको थियो। इरानी सरकारी मिडियाका अनुसार होर्मुज स्ट्रेट नजिकैको बन्दर अब्बास सहरको पूर्वी भागमा मंगलबार बिहान 3वटा ठूला विस्फोटको आवाज सुनिएको थियो। विस्फोट लगत्तै इरानले केही समयका लागि आफ्नो एयर डिफेन्स सिस्टम सक्रिय पारेको थियो, तर विस्फोट किन भएको हो भन्ने अझै स्पष्ट भएको छैन। उता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले होर्मुज स्ट्रेटबारे ठूलो बयान दिएका छन्। उनले यो अन्तर्राष्ट्रिय समुद्री मार्ग कुनै एक देशको नियन्त्रणमा हुनै नसक्ने बताएका छन्। विश्वका सबै जहाजहरूलाई यहाँबाट आवतजावत गर्ने स्वतन्त्रता हुनुपर्छ। हामी यसमा निगरानी राख्छौँ, तर कसैले पनि यसलाई नियन्त्रण गर्न पाउने छैन। उनले भने, इरानले यसलाई नियन्त्रण गर्न खोजेको छ, तर त्यो हुन दिइने छैन। यो अन्तर्राष्ट्रिय जलक्षेत्र हो। ओमानले पनि अन्य देशहरू जस्तै व्यवहार गर्नुपर्छ, होइन भने हामीलाई उसलाई उडाउनु पर्ने हुन सक्छ। ट्रम्पले ओमानलाई ध्वस्त पार्ने ध*म्की दिएपछि इरानले फेरि क्रुद्ध प्रतिक्रिया दिएको छ। राष्ट्रपति ट्रम्पले ध्वस्त पार्ने ध*म्की दिएपछि इरान ओमानको समर्थनमा उत्रिएको हो। इरानी विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बघैले बिहिबार विज्ञप्ति जारी गर्दै अमेरिकी अधिकारीहरूको ध*म्की विरुद्ध ओमानप्रति ऐक्यबद्धता जाहेर गरेका हुन्। इरानले अमेरिकासँग मिलेर होर्मुजको जलक्षेत्रबाट ओहोर दोहोर गर्ने जहाजहरूबाट शुल्क उठाउने तयारी गरिरहेको बेला ट्रम्पको ध*म्की आएको हो। वर्षौंदेखि आर्थिक र रणनीतिक रूपमा निकट सम्बन्ध रहेको ओमान विरुद्ध राष्ट्रपति ट्रम्पले दिएको ध*म्कीलाई धेरैले आश्चर्यका रूपमा हेरेका छन्। उता इरानको परमाणु कार्यक्रमबारे ट्रम्पले स्पष्ट रूपमा परमाणु कार्यक्रम राख्न नदिने फेरि पनि बताएका छन्। उनको भनाइ छ, यदि इरानसँग परमाणु हतियार आयो भने उसले त्यसको प्रयोग गर्न सक्छ। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले पनि अमेरिका पहिले वार्ताबाट समाधान निकाल्न चाहेको बताए, तर इरानले कहिल्यै पनि परमाणु हतियार नपाउने उनको पनि मत छ। उता ट्रम्पले इरानबारे कडा बयान दिँदै अहिले पनि इरानसँग सम्झौता गर्न तयार रहेको बताए, तर सम्झौता पूर्ण रूपमा अमेरिकाको शर्त अनुसार मात्र हुने उनको जिकिर छ। ट्रम्पले हालको तनाव र कारवाहीपछि इरान निकै कमजोर भएको पनि बताएका छन्। इरानको नौसेना र वायुसेनालाई ठूलो क्षति पुगेको छ। इरानको अर्थव्यवस्था पनि अत्यन्त खराब अवस्थामा छ। त्यहाँ महँगी अत्यधिक बढेको छ। देशको मुद्राको मूल्य लगातार घटिरहेको छ, उनले भनेका छन्। यता इरान र ओमान मिलेर स्ट्रेट अफ होर्मुजमा समुद्री ट्राफिक र टोल सिस्टम सम्हाल्ने दावी गरिएको छ। यो खबर आउन साथ ट्रम्प भड्किएका हुन्। यता कुवेतले पनि बिहिबार आफूले मिसाइल र ड्रोन हमलाको सामना गरेको जनाएको छ। अमेरिकाले इरान विरुद्ध आक्रमण तीव्र बनाएको र तेहरानले त्यसको प्रतिकार गरिरहेको दावी गरिरहेका बेला आएको यो घटनाले मध्यपूर्वको सुरक्षा अवस्थालाई थप तनावपूर्ण बनाइदिएको छ। कुवेती सेनाले सार्वजनिक गरेको संक्षिप्त घोषणामा मिसाइल तथा ड्रोन आक्रमण भएको पुष्टि गरिएको भए पनि कुन स्थान वा संरचनालाई निशाना बनाइएको थियो भन्ने बारे कुनै विवरण दिएको छैन। युद्धको अवधिभर कुवेत यसअघि पनि इरान तथा इरान समर्थित सिया मिलिसियाबाट इराक क्षेत्र हुँदै बारम्बार आक्रमणको जोखिममा परिरहेको पृष्ठभूमिमा नयाँ घटनाले पुराना सुरक्षा चिन्तालाई पुनः जीवित बनाइदिएको छ। यो घोषणा अमेरिका र इरान युद्धविराम कायम राख्ने प्रयास तथा जारी कूटनीतिक वार्ताका बीच गरिएको हो।
यद्यपि शान्ति स्थापना गर्ने प्रयासका बावजुद विश्व ऊर्जा आपूर्तिका लागि अत्यन्त महत्त्वपूर्ण मानिने स्ट्रेट अफ होर्मुज अझै पनि पूर्ण रूपमा सञ्चालनमा आउन सकेको छैन। पर्सियन खाडीको साँगुरो प्रवेशद्वारका रूपमा रहेको उक्त जलघाँटीबाट कुनै समय विश्वव्यापी तेल तथा प्राकृतिक ग्यास व्यापारको करिब पाँचौं हिस्सा आवजावत हुने गर्दथ्यो। यसको अवरोधले अन्तर्राष्ट्रिय ऊर्जा आपूर्तिमा गम्भीर असर पारेको छ र विज्ञहरूले आगामी साताहरूमा ऊर्जा अभाव अझ चर्किन सक्ने चेतावनी पनि दिइरहेका छन्। यता इजरायली सेनाले दक्षिणी लेबनानको ठूलो भूभाग खाली गर्न आदेश जारी गरेको छ। हेजबुल्ला विरुद्ध नयाँ हमला गर्नुअघि ती क्षेत्रहरूलाई उसले लडाईँ इलाका घोषणा गरेको छ। आइडिएफले त्यहाँका बासिन्दाहरूलाई सीमाबाट करिब 40 किलोमिटर टाढा जहरानी नदीभन्दा उत्तरतिर जान भनेको छ। हेजबुल्लामाथि बारम्बार युद्धविराम उल्लङ्घन गरेको आरोप लगाउँदै आइडिएफले कठोर बल प्रयोग गर्ने चेतावनी दिएको छ। अप्रेल 17 तारिकमा युद्धविराम लागू भए पनि यताको यो नै सबैभन्दा ठूलो आकारमा भूभाग खाली गर्न दिएको आदेश हो, जसले लेबनानको करिब 14% भाग ओगटेको छ। यसबारे आफ्ना टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।